यो प्रयास यो श्रम मन्त्रालयमा मात्रै होइन, पक्कै पनि यहाँहरूले हरेक मन्त्रालयसँग यस्ता किसिमका उपस्थिति जनाइदिनै रहनु भएको छ र यो देश निर्माणको लागि यो देशको अहिलेको अवस्थालाई हामीले अलिकति सुधारेर लिएर जाने र एउटा तपाईँ र मेरो पुस्ताले फरक एउटा तपाईँको विकसित देश र एउटा सुशासन अनि सुसंस्कृत राजनीतिक भएको देश बनाउनलाई मिडियाका साथीहरूको महत्त्वपूर्ण भूमिका हुने भएको हुनाले यो कार्यक्रम सफलताको पछाडि पनि अगाडि नै साथीहरूले भन्नुभएको जस्तै मिडियाका साथीहरूको अत्यन्तै महत्त्वपूर्ण रोल छ भन्ने कुरामा दुई मत रहेन। यहाँहरूको आजको उपस्थितिलाई फेरि एकपटक धन्यवाद दिन चाहन्छु। त्यसै गरी स्टेक होल्डर्स साथीहरू धेरै निजी क्षेत्रबाट लगायत विभिन्न ठाउँबाट उपस्थित हुनुभएको छ। यहाँहरू सबैजनालाई एकमुष्ट नमस्कार गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामीले यो एउटा प्रयास यस वर्ष गर्न पाइयो भनेदेखि अर्को वर्ष सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट, स्थानीय सरकारबाट यसको लागि बजेट नै व्यवस्थापन गरेर हामीले अर्को वर्ष तत्त निकायबाट यस्ता कार्यक्रमहरू गर्न पाइन्छ र गर्न सकिन्छ भनेर यो कार्यक्रम यस वर्ष हतार हतार गरेर हाम्रो टिममा पनि धेरै मन्त्रालयभित्र पनि भ्याइँदैन कि सकिँदैन कि भनेर भन्दै गर्दा मैले अलि सुरुदेखि नै भनेको समय र खर्चको बारेमा कुरा नगरौँ, त्योभन्दा बाहेक तयारीमा लागौँ भनेर मैले सुरुमा पनि भनेको थिएँ। त्यस कारणले यस्ता कार्यक्रमहरूले अघि नै भिडियोमा भनिएको जस्तो साथीहरूले सुनाउनु भएको जस्तै हामीले यो कार्यक्रम आयोजना गरेर दसौँ हजारलाई रोजगार सिर्जना गरिहाल्छौँ भन्ने त्यो सूचना दिन खोजिरहेका छैनौँ। हामीले यो सूचना दिन खोजिरहेका छौँ कि नेपालको उद्योग मन्त्रालयमा कति उद्योगहरू दर्तामा छन्, नेपालको कम्पनी रजिस्टर कार्यालयमा कति कम्पनीहरू दर्तामा छन्, ती कम्पनीहरू कस्ता के उद्देश्य लिएर दर्ता भएका छन्, ती कम्पनीहरूमा नेपाली यो रोजगार खोजिरहनुभएका, रोजगारीको खोजीमा रहनुभएका नेपाली नागरिकहरूको एक्सेस कस्तो छ, उहाँहरूलाई कसरी एक्सेस गराउन पाइन्छ। हामीले उद्योग वाणिज्य महासङ्घ सुन्छौँ, चेम्बर अफ कमर्स सुन्छौँ, हान सुन्छौँ, तान सुन्छौँ, धेरै सङ्घ संस्थाहरू, धेरै एसोसिएसनहरू सुन्छौँ। तर ती एसोसिएसनहरूमा कसरी हामी जोडिन सक्छौँ त, ती एसोसिएसनमा जोडिएका कम्पनीहरूसँग हाम्रो एक्सेस कसरी हुन्छ त? यसमा चाहिँ प्राइभेट क्षेत्रबाट, निजी क्षेत्रबाट थुप्रै मेरो जब लगायत थुप्रै चाहिँ जब पोर्टलहरू पनि छ। ती जब पोर्टलहरूमा हामी कसरी एक्सेस हुन सक्छौँ त? हामीले चाहिँ इन्टरनेटमा अझै फ्रेन्डली नभएको, प्रविधिमा अझै फ्रेन्डली नभएको साथीभाइहरूलाई, ती नेपाली नागरिकहरूलाई चाहिँ कसरी जोड्न सक्छौँ त भन्ने यो किसिमको एउटा वातावरण त्यहाँबाट सिर्जना गर्न सकौँ कि जसले गर्दाखेरि चाहिँ अहिले प्रदेश स्तरीय भयो, अर्को पटक हामी जिल्लामा पुग्न सकिन्छ कि त्यसपछि स्थानीय तहमा पुग्न सकिन्छ, जसले गर्दाखेरि नजिकै गएर यस्ता सूचनाहरू पाउन सकियोस्। र हामीले देख्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा यसले त्यति धेरै ठुलो बेनिफिट नहुन सक्छ। तर म तपाईँहरूलाई के एउटा अनुरोध गर्न चाहन्छु भने म यहीँ उपस्थित हुनुभयो तपाईँ पत्रकार मित्रहरूले पनि एकजनाले रोजगारी गरेर अहिले पनि हाम्रो देशमा 4-5 जनाले परिवार पाल्नुपर्ने अवस्था आज पनि हामीसँग छँदैछ। त्यस कारणले त्यसरी काम गर्दै गर्दाखेरि हामीले त्यो एकजना मान्छेले रोजगारी पाएर चारजना पालिनुपर्ने अवस्थामा त्यो एकजना मान्छेबाट ती अरू मान्छे पनि आश्रित छन् र ती आश्रित भएका मान्छेहरूलाई पनि अब हामी कसरी बिस्तारै हामीले चाहिँ यो क्षेत्रमा उहाँहरूलाई पनि बुझ्ने बुझाउन सकिन्छ र साना ठुला जागिरहरूमा उहाँहरूलाई कसरी लग्न सकिन्छ। हाम्रो अबको प्रयास भनेको सिपमूलक तालिम नै महत्त्वपूर्ण हो। यसमा हामीले धेरै बहस गरिरहेका छौँ अनि जानिसके पछाडि कमसेकम जानियो भने त्यसपछि यो देशमा बस्न पनि र विदेशमै जानु पर्दाखेरि पनि हामीले जानेर जाँदाखेरि चाहिँ केही न केही बेनिफिट हामीलाई हुन्छ, दुर्घटनाहरू कमी हुन्छ। अनि त्यसले गर्दा हामीलाई चाहिँ रोजगार सिर्जना गर्नलाई चाहिँ हामीले देख्दाखेरि अगाडि फ्रन्टमा थोरै देखे पनि त्यसको पछाडि त्यसको सञ्जाल एकदमै ठुलो हुन्छ। त्यस कारणले हामीले यसपटक गर्ने यो कार्यक्रमले पनि धेरै ठुलो प्रभाव पार्छ समाजको लागि भन्ने हाम्रो बुझाइ छ। र यसले सुरुवात गर्न पायो भने फेरि पनि म दोहोऱ्याएर भन्छु, धेरै क्षेत्रमा फैल्याउनको लागि अर्कोचोटिलाई चाहिँ यो एउटा चाहिँ स्टार्टिङ पोइन्ट हुनसक्छ भनेर हामीले चाहिँ यसलाई हतार हतार गरेर गर्न खोजेका छौँ। त्यस कारणले यसलाई सफल पार्नको लागि मेरो बुझाइमा दुई तिनवटा कुरा हामीले महत्त्वपूर्ण कुरा छ जस्तो लाग्छ। एउटा, अहिलेदेखिको प्रचार प्रसार, यो कार्यक्रम हुँदैछ, यसको उद्देश्य यो हो भनेर प्रचार प्रसार गर्नलाई मिडियाको साथीहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। यसमा यहाँहरूले के नखोजिदिन म अनुरोध गर्छु भने यो कसले गर्यो, कुन पार्टीको मन्त्री हुँदा गर्यो, कुन मन्त्रालयले गर्यो, कसको इन्ट्रेस्टमा गर्यो भनेर यसलाई बिर्सिदिन अनुरोध गर्छु। किनभने यो देश निर्माण गर्नलाई हरेक ठाउँमा राजनीतिक बहस भइदियो, हरेक ठाउँमा व्यक्तिगत निजी तपाईँको चाहिँ आफन्त नातागोता चिनेकोमा गएर सकिदियो। त्यस कारणले तपाईँ र मेरो पुस्ता र मभन्दा पछाडिल्लो पुस्ताले पनि अझै दुःख पाउने अवस्था देखिँदैछ। त्यस कारणले यसको अन्त्य गर्नका लागि यस्ता कुराहरू जुन राष्ट्रिय स्तरमा नागरिकको लागि गर्ने कामहरू हुन्छ, यसमा चाहिँ राजनीतिक कुरा, आफन्त नातागोताको कुरा, तपाईँको चाहिँ यसमा तपाईँको सस्तो महँगोको कुरा, अनि यसमा चाहिँ म चाहिँ छुट्टी छु, मलाई चाहिँ बोलाएन भन्ने कुरा, यस्ता चित्त दुखाइहरू नगरिदिन म अनुरोध गर्न चाहन्छु। छुटेका साथीहरूलाई म पटक पटक भन्ने गरेको छु, छुट्नुभएका सङ्घ संस्था, छुट्नुभएका साथीभाइहरू आइदिनु होला, श्रम मन्त्रालयमा आइदिनु होला। कृष्ण भूषालजीले हाम्रो यहाँ फोकल पर्सन मन्त्रालयमा कृष्ण भूषालजी हुनुहुन्छ, उहाँलाई सम्पर्क गरिदिनु होला, मेरो सचिवालयमा सम्पर्क गरिदिनु होला। सचिवज्यू लगायत हामी सबै टिमले सहयोग गर्न हामी तयार छौँ। र हाम्रो 1141 जुन समाधान कल सेन्टर छ, त्यहाँबाट पनि हाम्रो यो रोजगार मेलाको बारेमा थाहा पाउन सकिन्छ। र आजबाट नै रजिस्ट्रेसन खुलेको हुनाले रोजगारदाता कम्पनीहरू र रोजगारको खोजीमा रहनुभएका नेपाली नागरिकले त्यहाँ चाहिँ जोडिन कोसिस गरिदिनु भयो भने हाम्रो एउटा ड्रिम प्रोजेक्ट जुन रोजगार ब्याङ्क छ, जसले एक दिन चाहिँ तपाईँले यहाँ उपस्थित हुनुभएको जो कसैले पनि आफूलाई चाहिएको कर्मचारी चाहिँ त्यो रोजगार ब्याङ्कमा गएर खोज्ने बित्तिकै पाउने, अनि रोजगारको खोजीमा रहेका नागरिकले पनि कस्तो चाहिँ रोजगारदाता कम्पनी छ भनेर त्यही रोजगार ब्याङ्कभित्र गएर खोजेर पाउने। हामी त्यो एउटा ड्रिमी प्रोजेक्टमा काम गर्न खोजिरहेका छौँ। मन्त्रालयले त्यसमा अगाडि बढिसकेको छ। आउने वर्षमा बजेटमै हामीले यो राखिसकेका छौँ, नीति तथा कार्यक्रममा यो आइसकेको छ। त्यस कारणले चाहिँ तपाईँ हामी सबैजनाको चाहिँ कम्बाइन्ड प्रयास भयो भने मलाई विश्वास छ यो मन्त्रालय, म फेरि दोहोऱ्याएर भन्छु, म रहौँला या नरहौँला, सचिवज्यू रहनुहोला या नरहनुहोला, तर तपाईँ मिडियाको साथीहरू, तपाईँ निजी क्षेत्रका साथीहरू त रहनुहुन्छ, आफ्नो काम गरिरहनु भएको हुन्छ। त्यस कारणले तपाईँहरूले यो चाहिँ चिज सही थियो, त्यस कारणले तपाईँहरूले यो चिजलाई कन्टिन्यू गर्नुपर्छ भनेर यहाँहरूको प्रयास भइदियो भने पनि यस्ता राम्रा कामहरू कन्टिन्युटी हुन्छन्। कन्टिन्युटी भयो भने आखिरी बेनिफिट पाउने मन्त्रीको परिवारले पनि हो र एकजना चाहिँ गिटीकुर्ती नागरिकको परिवारले पनि हो। त्यस कारणले चाहिँ यो किसिमका कार्यक्रमहरू सफल पार्नको लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका छ मिडियाको साथीहरूको। र अर्को चाहिँ फेरि पनि भने निजी क्षेत्रका साथीहरू, नेपाल सरकारको तर्फबाट गैर सरकारी संस्थाहरू, हाम्रो डेभलपमेन्ट पार्टनरहरू, त्यसपछि सर्वसाधारण नागरिकहरू, विभिन्न राजनैतिक दलहरू पनि त्यहीभित्र हुनुहुन्छ। सबैजनाको कम्बाइन्ड प्रयास भयो भने यस्ता कार्यक्रमहरू सफल हुन्छन् र यसले चाहिँ के आउटपुट निकाल्न खोजेको हो भन्ने कुरा त्यो आउटपुट निस्किन्छ। त्यस कारणले निजी क्षेत्रका साथीहरू पनि जो छुट्नु भएको छ, म उहाँहरूलाई आजै यही चाहिँ कार्यक्रमबाट म उहाँहरूलाई निमन्त्रणा गर्न चाहन्छु। छुट्नु भएको कोही छ र हामीले चाहेर छुटाएका छैनौँ, त्यस कारणले छुटेका साथीहरूलाई पनि जोडिदिन अनुरोध गर्न चाहन्छु। सातै प्रदेशका प्रदेश हेर्नुहुने मुख्यमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू, सातै प्रदेशका सचिवज्यूहरू, सातै प्रदेशका चाहिँ सम्बन्धित तत्त निकायका सम्पूर्ण नागरिकहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। यो मन्त्रालयले सुरुवात गरेको एउटा पोइन्ट मात्रै हो, एउटा थोप्लो मात्रै हो। नेक्स्ट इयरमा हरेक प्रदेशले कार्यक्रम गर्न सकोस् मेरो शुभकामना छ र म त्यहाँ उपस्थित हुन पाऊँ, यी मिडियाका साथीहरू उपस्थित हुन सकियोस्। त्यस कारणले हामीले यो एउटा प्रयास गरेको हुनाले निजी क्षेत्रको साथीहरू, मिडियाका साथीहरू, नेपाल सरकारको तर्फबाट, गैर सरकारी संस्थाहरूको तर्फबाट, अनि ट्रेड युनियनको तर्फबाट लगायत सबै नेपाली नागरिकहरूले यसलाई चाहिँ एउटा सकारात्मक सुरुवातको रूपमा हेरिदिनुहुन्छ भन्ने हाम्रो मन्त्रालयको चाहिँ यो एउटा आशा र अपेक्षा र भरोसा पनि हाम्रो छ। र हामीले फेरि पनि दोहोऱ्याएर भन्न चाहेँ अन्तिममा, यो एउटा सुरुवात हो। यसले रोजगारदाता र रोजगारको खोजीमा रहेको नागरिकलाई जोड्ने एउटा पुलको काम विशेष गरी त्यो हो। यसले कतिजना मान्छेलाई रोजगारी सिर्जना गर्यो भन्ने कुरा त्यति महत्त्वपूर्ण होइन, तर यसले गरेको त्यो प्रयासबाट जति धेरै हामीले सूचना पठाउन सक्यौँ र जति धेरै जानकारी गराउन सक्यौँ, त्यसले चाहिँ अवश्य पनि रोजगारी सिर्जना गर्छ। अवश्य पनि रोजगारदाताहरूलाई आफूलाई कस्तो चाहिँ तपाईँको कामदार चाहिएको छ उहाँहरूले भन्न सक्नुहुन्छ। हामी केही दिन अगाडि कोहलपुरमा बाँकेमा थियौँ, त्यति बेला हामी नेपालगञ्ज को औद्योगिक क्षेत्रको निरीक्षण गरेका थियौँ, भ्रमण गरेका थियौँ। त्यति बेला अब मैले यहाँहरूलाई भन्नु नै पर्ने हुन्छ, जे मलाई सुनाइएको थियो त्योभन्दा फरक पाएको थिएँ मैले। रियालिटी चाहिँ नेपाली त्यहाँ धेरै 800 भन्दा बढी कर्मचारी भएको संस्थामा समेत हामी छिरेका थियौँ, तर त्यहाँ नगन्य मात्रै नेपाली नागरिकहरू हुनुहुन्थ्यो। र मैले त्यहाँको लगानीकर्ता साथीहरूलाई अनुरोध गरेको थिएँ, हामी 50 जना 100 जना तपाईँलाई चाहिँ तालिम दिनको लागि तपाईँ कहाँ आएर चाहिँ यो कार्यस्थलमै आएर काम गरेर सिक्नका लागि अनुरोध गर्छौँ, त्यस्तो गर्न सक्नुहुन्छ भनेर मैले मुखबाट शब्द निकाल्ने बित्तिकै उहाँले चाहिँ टाउकामा हात राख्नु भएको थियो। अनि मैले किन टाउकामा हात राख्नु भएको भनेर सोद्धाखेरि चाहिँ हामी थाकिसक्यौँ नेपालीहरूलाई सिकाउँदाखेरि, नेपालीहरू आउँछन्, सिके झैँ गर्छन्, 7 दिनमा 10 दिनमा 15 दिनमा 1 महिनामा 2 महिना छोड्छन्, काम गर्दैनन्, हामीले सिकाउनै सकिएन, 7 वर्ष 8 वर्ष 10 वर्ष काम गरेर काम सिकेनन् भन्ने किसिमबाट उहाँहरूको गुनासो थियो। त्यस कारणले चाहिँ किन त्यो हुन गयो भन्ने विषयमा चाहिँ अध्ययन गर्न हाम्रो आवश्यकता छ। अब उहाँहरूले राम्रो सेवा सुविधा दिन सक्नु भएन कि, तर त्यहाँ त काम त गरिराख्नु भएको छ कोही न कोही नागरिकले भने हाम्रो नागरिकहरू 20-25 हजार रुपियाँमा बाहिर गइराख्नु भएको छ भने अथवा 45 हजारमा त्यहाँ एउटै मान्छेले 75-80 हजार पनि कमाएको देखियो। उहाँहरूले पिसको आधारमा काम गर्ने कति विभिन्न चाहिँ त्यसको चाहिँ टेक्निकल पार्टहरू त भइ नै हाल्छ। त्यस कारणले चाहिँ हामी यस्तो ठाउँहरूमा पनि म मिडियाका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यो उद्योगहरू पनि तपाईँहरूले पनि भिजिट गरिदिनुहोस्, उद्योगको अवस्था कस्तो छ बुझिदिनुहोस्, नेपाली नागरिकले किन त्यहाँ काम गर्न सकिरहेका छैनन् यसमा रिसर्च गरिदिनुहोस्। अनि त्यसमा हामीले के गर्यो भने चाहिँ नेपाली नागरिकहरूले चाहिँ ती उद्योगहरूमा काम गर्न सक्नुहुन्छ, त्यसको लागि पोलिसी बनाउनमा सहयोग गरिदिनुहोस्। यसरी चाहिँ हामी मिलेर जान सक्यो भनेदेखि कोही न कोही आज मिडियाका साथीहरू पनि मिडिया क्षेत्रमा काम गरेर यही देशमा बस्न सक्छु म, अब यो चाहिँ होइन मेरो एउटा ट्रान्जिट पोइन्ट। अहिले कस्तो भइसक्यो भने बाहिरबाट तपाईँको भ्यालीभन्दा बाहिरबाट काठमाडौँ आउने अनि त्यो भिसा नआउन्जेलसम्मलाई काठमाडौँमा काहीँ न काहीँ गएर चाहिँ एउटा अल्झिएर 2 महिना 4 महिना 6 महिना 1 वर्ष काम गर्ने अनि भिसा आउने बित्तिकै बरु चाहिँ 15 दिनको 1 महिनाको आफ्नो तलबै छोडेर विदेश जाने, यो ट्रेन्ड बढेर गएको अवस्था छ। यसलाई रोक्नका लागि हामी त सन्तुष्ट हुनु पर्यो, पहिला त काम गर्ने मान्छे सन्तुष्ट हुनु पर्यो। त्यो सन्तुष्ट हुनको लागि र सन्तुष्ट हुने गरी चाहिँ त्यो रोजगारदाताले तपाईँ हामीलाई त्यो प्रयोग गर्नको लागि रोजगार दिनको लागि पनि हामीले चाहिँ आफूसँग केही सिप पनि चाहियो भने यस्ता कार्यक्रमहरूले चाहिँ यो सूचना दिन सकिन्छ भन्ने चाहिँ हाम्रो महत्त्वपूर्ण प्रयास भएको हुनाले म यहाँहरूलाई फेरि पनि भने यहाँहरूको आजको यो हरेक पटक यहाँहरूको उपस्थिति, यहाँहरूको प्रयासप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ र यो सातै प्रदेशमा हुने मेलामा यहाँहरूको अहिलेदेखि नै आफ्नो मिडियाको तर्फबाट साथीहरूलाई पनि खटाएर यसको प्रचार प्रसारदेखि लिएर गएर यसको सफलता सफल पार्नका लागि सहयोगको अपेक्षा पनि गर्दछु। र फेरि एकपटक स्टेक होल्डर साथीहरू जो विभिन्न यो कार्यक्रम सफल पार्नको लागि चाहिँ लिडिङ गर्दै हुनुहुन्छ, निजी क्षेत्रका साथीहरू, उहाँहरू सबैजनालाई सङ्घ संस्थाका अध्यक्षज्यू लगायत सम्पूर्ण त्यहाँ आबद्ध हुनुभएका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा छुट्नुभएकालाई फेरि एकचोटि भन्छु, जोडिदिन आइदिनु होला। हामी सँगै छौँ, हामीले चाहेर नियतवश होइन, कहिलेकाहीँ छुटेको हुनसक्छ, त्यो छुटेको रहेछ भने हामी सामेल गर्छौँ। र यसपटक आयोजक हुन सकिएन भने अर्को पटक आयोजक हुँला, अर्को कार्यक्रममा आयोजक हौँला, हामी पालै पालोसँग गरौँला। सबै निजी क्षेत्रलाई उत्तिकै सम्मान गर्न हामी चाहन्छौँ। यति भन्दै यहाँहरूको आजको उपस्थिति र यहाँहरूको यो हाम्रो अनुरोधलाई र छोटो समयको सूचनालाई यहाँहरूले चाहिँ त्यो सूचनाको आधारमा उपस्थिति जनाइदिनु, यसलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अलि लामो बोलेँ, अब केही प्रश्न छ भने त्यसको उत्तर दिन कोसिस गर्छु, होइन भने कार्यक्रम सक्न पनि अनुरोध गर्छु। यो तथ्याङ्कको कुरा यहाँले अघि अनि हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रमको कुरा गर्नुभएको छ। म आज बिहान मात्रै पनि पनौतीमा रोजगार मेला केही सरी यो प्रधानमन्त्री रोजगार कार्यक्रमकै विषयमा हाम्रो त्यहाँ रोजगार सेवा केन्द्र पनौती नगरपालिकामा रहेको सेवा केन्द्र र त्यहाँ एउटा कार्यक्रम पनि थियो, त्यसमा पनि पुगेर आएर यो करिब 5 वर्ष बित्दै गर्दाखेरि यसले कस्तो आउटपुट दिँदैछ त भन्ने विषयमा हामीले देशभर यो अहिले अध्ययन गरिरहेका छौँ र यहाँहरूलाई जानकारी पनि भइसक्यो होला। प्रधानमन्त्री रोजगार कार्यक्रमको मोडालिटी हामीले परिवर्तन गर्दैछौँ। अब सम्भवतः यही आउने आर्थिक वर्षबाट नयाँ मोडालिटीमा प्रधानमन्त्री रोजगार कार्यक्रम चल्छ। त्यस कारणले यहाँले राख्नु भएको जिज्ञासा हामीलाई थाहा छ। तपाईँको धेरै मान्छेहरूको अहिले यतापट्टिबाट आएको डाटाले पनि देखाउँछ, रोजगारको खोजीमा ठुलो सङ्ख्यामा नागरिकहरू हुनुहुन्छ, सिपको तालिम लिनका लागि ठुलो सङ्ख्यामा नागरिकहरू हुनुहुन्छ, तर हामीले त्यो दिन सकिरहेको अवस्था छैन। र हामीलाई आएको तथ्याङ्कमा पनि जुन तथ्याङ्क आएको छ त्यही म चाहिँ रोजगारको खोजीमा छु भनेर आएको छ, उहाँहरूलाई पनि हामीले सम्बोधन गर्न सकिरहेका छैनौँ एकातिर भने अर्कोतिर चाहिँ अरबौँ रुपियाँ खर्च भइरहेको छ, यतापट्टि आउटपुट हाम्रो आइरहेको छैन। यहीलाई हामीले अध्ययन गरेर हामी आउने बित्तिकै, मैले चाहिँ मन्त्रालय आउने बित्तिकै नै प्रधानमन्त्री रोजगार कार्यक्रमको मोडालिटीमा काम गरिरहेको हुनाले यसलाई अब आउने दिनमा हामीले सशक्त रूपमा जुन जति रकम खर्च हुन्छ त्यसको चाहिँ आउटपुट आउने गरेर यहाँहरूले चाहिँ अब डाटामा पनि कति पैसा खर्च भयो र त्यसबाट के उपलब्धि भयो भन्ने विषय पनि अब हाम्रो प्रयास त अरू धेरै हुँदैछ। अब अहिले यो धेरै फेरि यो गर्दैछुले अलि धेरै अब नकारात्मक सन्देश पनि जाने भएर पहिला अलिकति केही काम गरेपछि म यहाँलाई जानकारी गराउँछु, त्यो विषयमा गराउँछौँ हामी। र टार्गेटको कुरा गर्नुभएको छ, पक्कै पनि हामीले अहिले अब बल्ल आजबाट हामीले चाहिँ अनलाइनबाट रजिस्ट्रेसनहरू खोलेको हुनाले कति रोजगारदाताको उपस्थिति हुन्छ र कति चाहिँ रोजगारको खोजीमा रहनुभएको नागरिकको उपस्थिति हुन्छ फिजिकल्ली तत्त प्रदेशमा भन्ने कुरा चाहिँ केही दिन लाग्न सक्छ। त्यसलाई हामी सार्वजनिक रूपमा वेबबाटै सार्वजनिक गर्छौँ, त्यो यहाँहरूले हेर्न सक्ने गरी हाम्रो चाहिँ त्यो रजिस्ट्रेसनलाई पनि हामी सार्वजनिक नै गर्छौँ। त्यसपछि अब अहिले नै हामीले टार्गेट ठ्याक्कै यही नै भनेर नभनिहालौँ, केही न केही तयारी त हामीले गरेका छौँ, तैपनि एउटा डाटाबेस पनि आओस् त्यसपछि सार्वजनिक गरौँ भन्ने लाग्छ। अनि रोजगारदाता कम्पनीहरूको उपस्थिति र तुरुन्तै जब त्यहाँ दिन सक्छौँ कि सक्दैनौँ भन्ने विषयमा त्यो सम्भव छ, त्यो दिन नसक्ने होइन। त्यहाँ कसरी चाहिँ सिभी बनाउने, कसरी चाहिँ तपाईँको चाहिँ इन्टर्नसिप हो भने कसरी, जागिरै पर्मानेन्ट हो भने कसरी, त्यो विषयमा बहसहरू चल्छ र त्यहीँ चाहिँ रोजगारदाता र रोजगार खोजेको नागरिक बिचको चाहिँ उहाँहरूको अन्डरस्ट्यान्डिङ भयो भने त्यो उहाँहरूको पोलिसीमा मिट भयो भने त्यो तुरुन्तै पनि गर्न सकिन्छ। तर यसलाई चाहिँ यो मन्त्रालयले आफैले चाहिँ अब यो यतिजनालाई रोजगार दिनुहोस् भनेर न कसैलाई भन्न मिल्छ, न कुनै कोही नागरिकलाई तपाईँ त्यहाँ जागिर छ गएर खानुहोस् भने त्यो हामीले त्यसै मिल्दैन। तर हजुरको त्यो इन्भाइरोमेन्ट त्यस्तो बनाउन खोजेका छौँ कि हामीलाई कर्मचारी यस्तो चाहिएको छ भनेर यो साइडबाट भन्नुहुन्छ, अर्को साइडबाट चाहिँ तपाईँको म चाहिँ यो तयारीमा छु भनेर भनिसकेपछि उहाँहरूको अन्डरस्ट्यान्डिङबाट चाहिँ त्यो हुन सक्ने भएर त्यो तत्कालै त्यहाँ पाउन सक्ने सम्भावना पनि हुनसक्छ। र कल सेन्टरको, समाधान कल सेन्टरको तपाईँ यसको चाहिँ प्रभावकारिताको विषयमा यहाँले भन्नुभएको छ। यो म एकदम जाहिर छु, मैले थाहा पाएको छु, म आफैले टेस्ट गरिरहेको छु। त्यसमा कर्मचारी थपिरहेका छौँ, फोकल पर्सनलाई बोलाएर हामीले यो सचेत गराइरहेका छौँ। अनि अब एउटा चाहिँ यो यति धेरै ठुलो समस्या रहेछ कि हजुरको यति धेरै हजुरले आफ्नो प्रयासबाट सल्भ गर्नुभयो, यहाँ धेरै साथीहरूले आफ्नो प्रयासबाट समाधान गरिराख्नु भएको छ। म उहाँहरू सबैजनालाई एकमुष्ट हार्दिक धन्यवाद दिन चाहन्छु। कल सेन्टर आयो यसको मतलब यो होइन हजुरले सक्ने काम हजुरले पनि नगरिदिनुहोस् भन्ने होइन। हामी सबैजनाले, म आफैले हरेक दिन दुई चारवटा समस्याको समाधान गर्न म आफै लागिरहेको हुन्छु। त्यस कारणले हामी सबैजनाले गरेर यसलाई घटाउँदै जाने हो। यति धेरै समस्या छ, तपाईँ 270% भन्दा बढी तपाईँको सूचना हामीलाई चाहिँ बढेको छ कल सेन्टरमा। अब यो भइरहेकोमा 270% बढ्दाखेरि त्यसलाई चाहिँ तपाईँको त्यो व्यवस्थापन गर्नलाई अलिकति समय लागेको हो। तर हामीले वाट्सएपको रिप्लाई टाइममा भएन, इमेलको रिप्लाई टाइममा भएन, फोन उठाउनलाई टाइम लगाइदिनु भयो भनेर हामीले त रेकर्डेड फोन गर्ने मान्छेले 15 मिनटसम्म रेकर्डेड राखेर हाम्रो कर्मचारीले रेस्पोन्स नगरेको रेकर्डै मकहाँ आएको छ। त्यस कारणले यसमा म एकदमै नजिकबाट बुझिरहेको छु, हामीले हेरिरहेको छु, थाहा पाइरहेको छु र रेगुलर हामी एक्सनमा गइरहेका छौँ। इडी साहब यहीँ हुनुहुन्छ, मैले लाग्छ हिजो बेलुका राति करिब 11-12 बजी मैले उहाँलाई एउटा डकुमेन्ट पठाएको छु। भनेको हामी यसमा निरन्तर प्रयासमा छौँ, तर केही समय लाग्छ। साथीभाइले यसलाई चाहिँ यसरी भनिदिनु पर्यो। म फेरि मिडियाको साथीलाई अनुरोध के गर्नु, मैले बोलेको बोली 100 जनाले सुन्न सक्छ भने मिडियाको साथीहरूले लेखेको अथवा बोलेको हजुरले राखेको कुरा 1000 जना, 10,000 जना, लाखजनाले थाहा पाउन सक्छ। त्यस कारणले वैदेशिक यो चाहिँ समाधान कल सेन्टरको चाहिँ भोल्युम, यो कम्प्लेनको भोल्युम एकदमै बढेको कारणले उहाँहरू निरन्तर काम गरिरहनु भएको छ भनेर भनिदिनु पर्यो। त्यो भन्ने मात्रै होइन, हजुरहरू मिडिया लिएर आफ्नो चाहिँ क्यामेरा लिएर हजुरहरू गइदिनु पर्यो, छड्के हानिदिनु पर्यो। हजुरले हाम्रो श्रम कार्यालय गइदिनुहोस्, हाम्रो मन्त्रालय आइदिनुहोस्, हाम्रो वैदेशिक रोजगार विभाग बोर्डमा गइदिनुहोस्, हाम्रो श्रम विभाग बानेश्वर गइदिनुहोस्, हाम्रो चाहिँ तपाईँको सामाजिक सुरक्षामा गइदिनुहोस्, कर्मचारीको काम कसरी गरिरहेको छ, ड्रेस लगाएको छ कि छैन, आइडी कार्ड झुन्ना छ कि छैन, काम राम्रोसँग गरिरहेको छैन, सबै हेरिदिनुहोस्, सबै तपाईँहरूले छड्के हानिदिनुहोस्, तपाईँले चाहिँ स्ट्रिङ गरिदिनुहोस्, त्यसपछि लिएर आइदिनुहोस्। अनि त्यसमा कारवाही हामीले गरेन भन्छ, अनि तपाईँलाई त्यसैले आधार निकालेर कारवाही गरेन भनौँ। किनभने हामीले म यति अब यो श्रम मन्त्रालयको कहिलेकाहीँ सानो मन्त्रालय नै भनिँदो रहेछ, अनि तर म आएपछि मलाई त लाग्छ यो देशमा योभन्दा ठुलो मन्त्रालय नै कुनै छैन कि 100% नेपाली नागरिकसँग जोडिन्छ कुनै मन्त्रालय भने त्यो मन्त्रालय कसरी सानो हुनसक्छ। त्यस कारणले चाहिँ यो मेरो आफ्नो क्षमताले, मेरो आफ्नो समयले भ्याउँदै भ्याउँदै रहेनछु। म तपाईँको अब यो कहिलेकाहीँ आफ्नो कुरा गरेको त्यति मजा आउँदैन, तर म हरेक दिन बिहान 9 9:30 बजेदेखि बेलुका चाहिँ 9 9:30 10 11 बजीसम्म मन्त्रालयकै काम गरिरहेको हुन्छु। मैले कहिलेकाहीँ चाहिँ मेरो साथीहरूले चाहिँ यसो पार्टी कार्यालयतिर नै आइदेऊ न हो कहिलेकाहीँ भन्दा म मेरो त्यो शनिबारको दिन बिदाको दिन अलिकति टाइम मिलाउन सक्छु भन्छु, त्यो दिन पनि कहिलेकाहीँ मन्त्रालयकै कार्यक्रम पर्दो रहेछ। अनि यो चाहिँ भए पनि मेरो भनाइ चाहिँ मेरो प्रयास, मेरो सचिवज्यूको प्रयास, मेरो कर्मचारीहरूको, अहिले साथीहरूले कर्मचारीको कुरा पनि राख्नु भएको छ। अवश्य हामीबाट केही कमी कमजोरी त्रुटि भएको होला। हामी केही दिनमा सम्भवतः यही आर्थिक वर्षभित्रमा यो GIOMS के अरे GIOMS digital GIOMS होइन, हामी डिजिटल प्रक्रियाबाट हाम्रो फाइल ट्र्याकिङ गर्दैछौँ कि हाम्रो फाइल कसकोमा दर्ता भयो अनि अहिले कुन टेबलमा पुग्यो र किन त्यो टेबलमा 2 घन्टा बस्यो, किन त्यो टेबलमा 2 दिन बस्यो, के कारणले बस्यो भने त्यो लेभलसम्म पनि हामी प्रयास गरिरहेछौँ। त्यही भएर यसमा प्रयास एकदमै जारी छ। कर्मचारी साथीहरूलाई मोटिभेट गरिदिनु होला। उहाँहरूलाई तपाईँको काम भएनछ भनेर अनिलजीले अघि गरेको प्रश्नमा म अनुरोध गर्छु तपाईँलाई आएर सिधै हाम्रो सचिवज्यूलाई भनिदिनुहोस्, हाम्रो सहसचिवलाई भनिदिनुहोस्। कर्मचारीबाट तपाईँले चाहिँ समाचार बनाउन हतार नगरिदिनुहोस्। पहिला आएर थाहा पाउनु भयो भने तुरुन्तै आएर कर्मचारीलाई भनिदिएर काम भएको छैन है, यो काम छिट्टो गरिदिनुहोस् है, मुनाजी हुनुहुन्छ हाम्रो होइन, उहाँहरूलाई भनिदिनुहोस्, किन हाम्रो सचिवालयलाई एक्टिभ गराइदिनुहोस् कृपया। यो हाम्रो चलन चाहिँ कस्तो छ भने काम नगरिदियोस् त्यसैलाई समातेर एउटा हेडलाइन बनाऊ भन्ने पनि छ क्या। माफ गर्नु होला, मैले मिडियालाई जहिले पनि हेडलाइनको बारेमा बढी बोलिरहेको हुन्छु होइन, त्यसले म त्यो मेरो कुनै मिडियाप्रतिको नकारात्मक सोच होइन क्या। म जहिले पनि यो समाज परिवर्तन गर्नलाई हामी चौथो अङ्ग भनेर यदि मिडियाले भन्ने हो भने यो देश बनाउनलाई 4 भागको 1 भाग जिम्मेवारी लिनु पर्यो भन्ने हो है मेरो चाहिँ अनुरोध। त्यति चाहिँ तपाईँहरूले गरिदिनु भयो भने त्यो चौथो अङ्ग भन्दै गर्दा यो देश निर्माण गर्ने, जनतालाई सुसूचित गर्ने, यो देश विकास गर्ने, रोजगार सिर्जना गर्ने, यसमा 4 भागको 1 भाग जिम्मेवारी हाम्रो हो भनेर पनि त्यो सोचिदिनु भयो भने भन्ने त्यो मात्रै मेरो विनम्र अनुरोध भएर मैले सकारात्मक सकारात्मक भनिरहेको हो। अनि अब महत्त्वाकाङ्क्षी योजनाहरू भन्नुभएको छ, अवश्य पनि महत्त्वाकाङ्क्षी नै गर्नुपर्छ। सपना ठुलै देख्ने हो, पछिसम्म भए पनि एकचोटि देखिसकेको सपना साकार गर्नलाई प्रयास गरिन्छ, सपनै देखिएन भने साकार गर्नलाई गाह्रो हुन्छ भनेर अलिकति महत्त्वाकाङ्क्षी हो। र यहाँले जुन भाषाको कुरा गर्नुभएको छ, हाम्रो जुन हामी अब सूचना हामी यो चाहिँ सम्प्रेषण गर्छौँ देशैभरि। अघि यताबाट पनि सोध्नु भएको थियो कसरी दूरदराजमा सूचनाहरू जान्छ भनेर, मैले दोहोऱ्याइरहेको छु। नेपालको 753 स्थानीय निकायमा भएका सबै सामुदायिक रेडियोहरूलाई जोडिनको लागि हामीले अनुरोध गरेका छौँ। सामाजिक सञ्जाल तपाईँहरू हुनुहुन्छ सबैभन्दा महत्त्वपूर्ण हाम्रो चाहिँ सूचना प्रवाह गर्ने संवाहकहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको सहयोग चाहियो। अनि तपाईँको फरक फरक भाषामा जुन प्रदेशमा जुन जुन भाषा आवश्यक छ त्यो सबै भाषामा हुन्छ, सबै भाषामा आवश्यकता अनुसार सबै भाषामा हुन्छ। बढी बोल्ने अब यो 4-5वटा भाषा हुँदो रहेछ प्रायः जसो, ती भाषाहरूमा गर्ने तयारी छ। त्यो हाम्रो अब भोलिबाट प्रचार प्रसारमा जाँदा ती सबै हुन्छ। अनि अब महानगरको विषय यहाँले जोड्नु भएको छ। अनि महानगरको सिप मेलामा म जान्छु, तपाईँको मेरो कार्यव्यस्तताले मैले नभ्याएर हो, म जान्छु नै, मेरो रहरै हो। र मभन्दा अगाडि मेरो टिमहरू गइसक्नु भएको छ, हाम्रो कार्यालयको साथीहरू अनि मेरो पर्सनल सचिवालयका साथीहरू भिजिट गरेर आइसक्नु भएको छ। सूचनाहरू हामीले लिइरहेका छौँ। मात्रै म मेरो आफ्नो उपस्थिति त्यहाँ फिजिकल नदेखिएको, म एकदमै नजिकबाट त्यो हेरिरहेको छु। अनि मैले त्यसमा चासो पनि दिएको छु। त्यसको फोकल पर्सन त्यो कार्यक्रम आयोजक साथी सायद यहीँ पछाडि अहिले हुनुहुन्थ्यो, उहाँहरू पनि हो जस्तो लाग्छ। उहाँहरूले जसले त्यसको चाहिँ फोकल पर्सनमा काम गरिरहनु भएको छ उहाँहरूसँग मैले भेटिसकेको छु। त्यो भएर अर्को एउटा चाहिँ हजुरहरूलाई जानकारी होला, सम्भवतः म गलत छैन भने महानगरसँग 25 अर्बभन्दा बढीको बजेट छ। अब हामीले एउटा सानो महानगरपालिका भन्दै गर्दा नेपालका धेरै मन्त्रालयको बजेट जोड्दा पनि 25 अर्ब पुग्दैन, एउटा मन्त्रालयको होइन, धेरै मन्त्रालयको बजेट जोड्दा पनि 25 अर्ब पुग्दैन, तर एउटा महानगरपालिकासँग 25 अर्बको बजेट छ। त्यस कारणले आफैमा महानगरपालिका बजेटले हेर्दाखेरि विकासमा जहिले पनि जोड्ने भनेको अर्थलाई जोड्नुपर्छ। त्यस कारणले बजेट ठुलो छ, त्यस कारणले ठुलो बजेट भएको कारणले आँट पनि आउँछ काम गर्नलाई। त्यस कारणले त्यसलाई हामीले त्यसरी पनि बुझिदिन आवश्यक छ। हामी सबै महानगरपालिकालाई 25 अर्बको बजेट बनाउन कोसिस गरौँ, त्यो त हाम्रो चाहना हो। नेपाली नागरिकहरू सबैजना धनी होस् भन्ने हाम्रो चाहना हो, होइन? त्यस कारणले चाहिँ हामीले उहाँहरूले गरेको भन्दा राम्रो हुन्छ कि नराम्रो हुन्छ कि ठुलो हुन्छ कि सानो हुन्छ कि विषय होइन। 753 स्थानीय निकायलाई उत्तिकै आँखाले हेर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले कुनै कुनै नगर अथवा गाउँपालिका होला यो देशमा मेबी 1-2 करोड, अलिक 1-2 करोड त होइन होला, 50 करोड जति छ कि, अब म त्यसमा डाटामा अलिक गएको छैन, मेबी लेस देन 1 अरबभन्दा कम बजेट भएको नगरपालिका गाउँपालिकाहरू पनि पालिका नै होला नेपालमा।
धेरै छ। यहाँले सुनिदिनु भयो, धेरै छ। त्यस कारणले हामी यो सबै कुरालाई चाहिँ समय मिलाएर बुझ्नुपर्ने भएको हुनाले महानगरपालिकाले गरेको कामप्रति हाम्रो अत्यन्त धेरै ठुलो आभार छ। उहाँहरूले गर्नुभएको प्रयासप्रति हाम्रो एकदमै सदाशयता छ, हाम्रो सहयोग छ। हाम्रो चाहिँ उहाँ त्यसलाई प्रचार प्रसार गर्नलाई यदि मन्त्रीले बोल्दै र प्रचार प्रसार हुन्छ र सहयोग हुन्छ भने कहाँ भन्नुहुन्छ म त्यहीँ गएर बोल्न तयार छु। यसमा राम्रो कामका लागि हामी जहिले पनि साथमा छौँ, जहिले पनि साथमा छौँ। त्यो भने त्यसपछि अब कस्तो म्यासेज दिन खोजेको भन्ने कुराहरू यो प्रश्न गर्नुभएको छ। मैले अघि पनि भने राम्रो म्यासेज दिन खोजेको, छोटकरीमा राम्रो म्यासेज दिन खोजेको हो। राम्रो म्यासेज चाहिँ त्यसो म्यासेजको मेसेन्जर चाहिँ हजुरहरू हो, त्यस कारणले हजुरहरूले राम्रो म्यासेज दिनुहुन्छ भन्ने मेरो आशा छ। अन्य मन्त्रालयहरूसँग अघि हामीले केही मन्त्रालयको नाम पनि ल्याउँ, हामी सबै मन्त्रालयलाई पत्राचार पनि गर्दैछौँ। अनि त्यति मात्रै होइन, सचिवसँग यहीँ बस्दा बस्दै मैले अनुरोध गरेको छु सबै प्रदेशलाई अर्को वर्षको लागि बजेट छुट्याउन चिठी नै लेख्नुहोस् है भनेर अनुरोध गरेको छु। हाम्रो मन्त्रालयले त बजेट छुट्याउन अगाडि बढिसकेको छ, सबै स्थानीय निकायलाई बजेट अलिअलि भनी राख्नुहोस् है भनेर अनुरोध गरेका छौँ। तर त्यो बजेट चाहिँ सही ठाउँमा सदुपयोग भयो भएन भने हेर्ने काम चाहिँ हजुरहरूको हो। फेरि त्यसमा चाहिँ मेरो अनुरोध हजुरहरूलाई, मैले सकेँ। हस्, धन्यवाद।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।